यो ओशोको बहुआयामी ज्ञान र स्वतन्त्र सोचको छोटो र सटीक सार हो। यदि तपाईँ व्यस्त हुनुहुन्छ तर छोटो समयमै धेरै ज्ञान लिन चाहनुहुन्छ भने नि जीवनभर करिब 2 लाख किताब पढेका ओशोका विचार सुन्नु किन एकदमै जरुरी छ र यसले हाम्रो संसार हेर्ने नजर कसरी फराकिलो बनाउँछ भन्ने कुरा आज हामी यहाँ बुझ्दैछौँ। ओशो भनेका नि साँच्चै नै ज्ञानको एउटा विशाल खानी हुन्। उहाँलाई सुन्दा तपाईँले मनोविज्ञान, दर्शन, विज्ञानदेखि लिएर प्रेम र ध्यानसम्मका कुराहरू ठ्याक्कै एकै ठाउँमा पाउनुहुन्छ। तर त्यही विशाल ज्ञानले गर्दा हामी अलिकति होसियार पनि हुनुपर्छ। कहिले अन्धभक्त नबन्नुहोस्। खास गरी हाम्रा युवाहरू र जेनजीले ओशोलाई खुलेर एकपटक त सुन्नै पर्छ। अन्त्यमा तपाईँले के बुझ्नुपर्छ भने सत्य र व्यक्तिगत दृष्टिकोण नितान्त फरक कुरा हुन्। हामीले पढ्ने जुनसुकै किताब वा इतिहासलाई कहिले पनि परम सत्य मान्न सकिँदैन। ती त केवल त्यो बेलाका लेखकको चस्माबाट देखिएका दृश्य मात्र हुन्, जुन आधा सत्य वा कसैको कल्पना मात्र पनि हुन सक्छ। त्यसैले अरूको कुरा सुनेर प्रशस्त ज्ञान पक्कै लिनुहोस्, तर आफ्नो स्वतन्त्र दृष्टिकोण आफै निर्माण गर्नुहोस्। सबैलाई सुन्नुहोस्, तर कसैको पनि अन्धभक्त नबन्नुहोस्।